हेलो फ्युचर इन्जिनियर डक्टरहरू, स्वागत छ तपाईँहरूलाई युथिङ क्रेजीमा। सो आज च्याप्टर 7 को लेक्चर 4 हो। Okay, so matrix based system of linear equation हो र आज चाहिँ हामी इन्भर्स म्याट्रिक्स मेथड पढ्छौँ है, जुन कि 3 वटा भनौँ न एक्स वाइ जेड फ्याक्टरवाला पढ्छौँ। Okay, so let's solve it होइन, एकदम इजी छ। ओके, एकदम इजी छ र बहुत इम्पोर्टेन्ट छ। मैले भनेको छु यो इक्जाममा होइन, 12 क्लासको इक्जाममा 4 मार्कको यस्तो लङवाला आउन सक्छ वा यो तिनवटा मेथडबाट, तिनवटा मेथड मैले भनेको छु नि फर्स्ट लेक्चरदेखि हो, त्यही भएर। ओके, सो अनि 2 मार्कको एउटा आउन सक्छ। ओके, सक्न त जे नै सक्छ तर अब आउँछ तर। Okay, so let's solve this. Okay, र यस्तो एउटा पर्टिकुलर टाइप छ, त्यही टाइप अनुसारले कुनै पनि हिसाब तपाईँले सल्भ गर्न सक्नुहुन्छ। Let's learn the type. Okay, so यसलाई गर्ने कसरी? गर्ने त त्यही प्रिभियस लेक्चर 3 जस्तै हो, तर अलिकति के छ कि यहाँ केही छैन। ओके, फर्स्टमा यसलाई फर्मेटमा ल्याउनु पर्ने हुन्छ। कसरी फर्मेटमा ल्याउने? तपाईँले A x equals to B को फर्मेटमा ल्याउनु पर्यो। ओके, फर्स्टमा यो फर्मेटमा ल्याउनु पर्यो है। So let's write this term in this form. Okay, ल लेखौँ त। ए भनेको के के हुन्छ मैले भनेको छु अगाडिको coefficient 3 minus 2 3 2 1 minus Z के अरे माइनस 1 4 माइनस 3 र यो सबै कुरा लेख्नुहोस् न चाँडो चाँडो, केही छैन। Okay, wait, okay, अलि बोर्ड रिसाएको छ मसँग है। 3 छ 3 लेखेँ, माइनस 2 लेखेँ, अलिक फास्ट लेख्छु ल। 3 छ 3 लेखेँ, 2 छ 2 लेखेँ, 1 माइनस 1 4, एकछिन एकछिन don't worry, लेखिरहेको छु म। ओके, सो यो लेख्थेँ मैले यताको कोफिसियन्ट, केही मिस्टेक त छैन नि? ठिक छ। ओके, सो त्यसै गरी एक्स भनेको ठुलो एक्स भनेको तपाईँलाई थाहा छ स्मल एक्स वाई र जेड, अहिले चाहिँ स्मल एक्स वाई जेड हुन्छ, तिनवटा वाला छ। Okay, equal to be भनेको तपाईँलाई थाहा हुनु पर्यो। बी भनेको के छ? बी भनेको 8 1 4 8 1 4। So this is too simple. Okay, यो लेख्न त कमसेकम जान्नुभयो। First step, this is the first step. र हामीलाई थाहा छ हाम्रो एएक्स इक्वल्स टु बी छ भने we know that हाम्रो ए इन्भर्स बी। अब मेन मुद्दा कहाँ चल्छ तपाईँलाई थाहा छ त्यो कुरा, यो ए इन्भर्स 1 निकाल्नु छ, ए को इन्भर्स निकाल्नु छ। सो कसरी निकाल्ने ए को इन्भर्स? तपाईँलाई थाहा छ, मैले अस्ति पनि पढाएको थिएँ ए इन्भर्सको फर्मुला के छ, 1 बाई ए को डिटर्मिनान्स र एडिजे अफ ए। अनि हल्का यसमा गाह्रो के भइदिन्छ, गाह्रो केही हुँदैन, टेन्सन नलिनुहोस्। पहिला फर्स्टमा यसको पहिला हामी डिटर्मिनान्स निकाल्छौँ। फर्स्ट डिटर्मिनान्स निकाल्ने को, सो डिटर्मिनान्स निकाल्न अलिकति स्टुडेन्टलाई प्रब्लम भइदिन्छ, त्यसैले म बच्चा जस्तो सिकाइदिन्छु, एकदम ध्यान दिएर सिक्नु होला। Okay, so let's see. So determinants A को निकाल्नु छ, सबै कुरा बिर्स्नुहोस् यो मोमाया। ओके, सो म अलिकति यसलाई सानो बनाएँ, यसलाई फालेँ र we are finding the determinants of A determinants. ल ए को डिटर्मिनान्स निकालौँ। ए भनेको हाम्रो कति छ है, 3 माइनस 2 र 3 छ, 2 1 माइनस 1 छ र 4 माइनस 3 र 2 छ। यसको डिटर्मिनान्स खोजौँ। हेर्नुहोस् है, एकदम इम्पोर्टेन्ट छ इक्जाम पोइन्ट अफ भ्यूको लागि। हरेक च्याप्टरको भिडियो यसरी नै बनाइदिन्छु, एकदम इजी बनाइदिन्छु है। 12 क्लासको पुरा chapter clear. Okay, then don't worry. So फर्स्टमा यहाँ हेरौँ, अब यसलाई सल्भ गर्न त तपाईँलाई आउँछ, यसलाई डिटर्मिनान्स निकाल्न जसलाई आउँदैन त्यसको लागि म सिकाइरहेको छु। ओके, जसलाई आउँछ है नो प्रब्लम। ओके, सो यहाँ हेरौँ, हामीले 3लाई क्या यसरी यसरी काट्छौँ, सो बाँकी हुन्छ यो चारवटा टर्म। ओके, सो टक्क लेख्यौँ 1 माइनस 1 माइनस 3 2। ओके, त्यसै गरी अर्को हेर्नुहोस्, अब प्लस छ अगाडि भने माइनस हुन्छ। ओके, प्लस पछि माइनस, फेरि माइनस 2 आउँछ, माइनस 2 आउँछ, माइनस 2 आउँछ, किनकि माइनस 2 छ। अब यसलाई क्यान्सल यसरी गर्दैछु म, यसलाई क्यान्सल गर्दाखेरि यो 2 माइनस 1 4 र 2 बच्दैछ भनेपछि 2 माइनस 1। बुझ्नु भएन? बुझ्नु भएन? बुझ्यो है? बुझ्यो नि? ओके, बुझ्यो अरे, ल बुझ्यो अरे। सो प्लस अब अर्को हेर्नुहोस् त, यसलाई यसरी 3लाई मैले काटिरहेको छु। अब कुनै काटेको छैन, 3 मात्र काटिरहेको छु, 3 मैले काटिरहेको छु, बाँकी कुन बाँकी छ? यो चारवटा बाँकी छ। सो 3 काटेको भनेपछि 3 अगाडि लेख्ने, 2 1 2 1 4 माइनस 3 2 1 4 माइनस 3 बाँकी छ। अब यसलाई सल्भ गरिदिने यार, डिटर्मिनान्स निकाल्ने, चाँडो चाँडो गर्नुहोस् त है। 3 2 2 माइनस हुन्छ पहिलेदेखि, सो माइनस 3 इन्टु माइनस 1 कति हुन्छ? माइनस 3 इन्टु माइनस 1 भनेको 3 हुन्छ। Okay, so minus minus plus 2 हुन्छ। ओके, त्यसै गरी यहाँ हेर्नुहोस् त, 2 2 जा 2 2 जा 4, माइनसको माइनस 4 1 जा 4, माइनस 4 भनेको त प्लस 4 हुन्छ। ओके, यो ठुलो ब्राकेट नलेखौँ, सानो ब्राकेट लेखौँ। ओके, त्यसै गरी प्लस 3 3 को 3। ओके, यहाँ हेर्नुहोस्, माइनस 3 इन्टु 2 भनेको माइनस 6 र माइनस पनि लेख्नुहुन्छ 4 1 जा 4। ओके, ल सो यसलाई सल्युसन गर्दाखेरि के आउँछ? 3 minus 1 plus 2 into 8 plus 3।
Into -10। Okay, so यहाँ हेर्नुहोस् त, -3 प्लस 16 -30 है। सो कति आउँछ? -3, 13, 13, 13, 13 त 17, -17 आउँछ हाम्रो ए को डिटर्मिनान्स। सो यो प्रोसेस बुझ्नुभयो, एकदम लङ आएको छ। Okay, so I need to rub this all. Okay, ए को डिटर्मिनान्स कति निकाल्नु भएको छ? -17। सो यसलाई म सर्टकटमा कहाँ लेखिदिन्छु? माथि लेखिदिन्छु। ल, म पुरै मेट्दिएँ, ल पुरै मेट्दिएँ मैले। एकैछिन, ल एकैछिन, जस्ट अ फ्यु मिनेट हेर्नुहोस्। सो ए को डिटर्मिनान्स हामीले निकालिसक्यौँ। हामीले के निकाल्यौँ? हामीले के निकाल्यौँ? हामीले के निकाल्यौँ? हामीले केही निकालेको छैन, टेन्सन नलिनुहोस्। जस्ट हामीले ए को डिटर्मिनान्स निकाल्यौँ। सो ए को डिटर्मिनान्सको भ्यालु आयो -17। अब हामीलाई के गर्नु छ? अब हामीलाई एडिजे अफ ए निकाल्नु छ र एडिजे को प्रोसेस पहिला कोफ्याक्टर फर्ममा जानु पर्यो है। सो एकचोटि हेर्नुहोस् त, कोफ्याक्टर मैले भनेको थिएँ निकाल्नको लागि होइन। अब तपाईँहरूले निकाल्नु भयो, ए को डिटर्मिनान्ट निकाल्दाखेरि -17 आएको थियो तपाईँको होइन। अब कोफ्याक्टर निकाल्नु पर्यो। कोफ्याक्टर निस्केपछि तपाईँले एडिजे अफ ए निकाल्नु पर्ने हुन्छ। ओके, सो मैले यहाँ साधारण भाषामा केही लेखेर फेरि आएँ। ओके, सो मैले के लेखेको छु त्यो अघि के हो? 3 -2 3 होइन। 3 को पोजिसनको नाम के हो? 1 1 हुन्छ। ओके, -2 को पोजिसनको नाम के हुन्छ? 1 2 हुन्छ, 1 3 हुन्छ। सो यसरी तपाईँलाई थाहा छ, यो बच्चामा पढेको कुराहरू हो। सो अब यसको कोफ्याक्टर निकाल्ने कसरी हेर्नुहोस्। कोफ्याक्टर म एउटा दुइटा निकाल्न सिकाउँछु, बाँकी मैले लेखेर आएको छु, त्यो म ठ्याक्कै सारिदिन्छु। सो एउटा दुइटा सिकाउँछु, एकदम राम्रो ध्यान दिएर हेर्नु होला। फर्स्टमा एउटा जाओस्। ओके, ल सो सिम्पल छ। फर्स्टमा म कुन पोजिसनको यो 1 1, ल कोफ्याक्टरको 1 1 को म कोफ्याक्टर निकाल्दैछु। 1 1 भनेको, र जहिले पनि याद गर्ने कि -1 को ब्राकेट ब्राकेट र तल के छ? 1 1 छ नि। पोजिसन 1 रो 1 कलममा छ कि छैन? 1 रो 1 कलममा यसको पोजिसन छ भनेपछि 1 प्लस 1 लेख्ने। इफ मलाई यति भनिदिनुहोस् त, इफ मलाई 1 1, 2 हुन्थ्यो भने, 1 कमा 2 हुन्थ्यो भने के हुन्थ्यो यसको माथि? Very good, very good, 1 plus 2 हुन्थ्यो। यस, सो यसरी अब लिने। अब मलाई भनिदिनुहोस् त, मैले काट्छु होइन, मैले यो पोजिसन यसको निकाल्दैछु भने म यसलाई क्यान्सल गर्छु, यसरी काट्छु। जहिले पनि जसको निकाल्दैछु त्यसकै क्यान्सल हुनु पर्यो दुईचोटि। अब बाँकी के के छ? 1 minus 1, 1 minus 1, -3 र 2 बाँकी छ। अब यसको डिटर्मिनान्ट निकालिदिनु सल्भ गर्न। सो -1 को पावरमा 1 प्लस 1 2 भयो। सो -1 को पावर 2 भनेको 1 नै हो। ओके, 1 नै हो, साइन चेन्ज हुन्छ होइन। So 2 minus minus 1 into -3 भनेको कति हुन्छ? यसलाई सोल्युसन गरेर एकचोटि हेर्नुहोस् त सबजना। यो 2 माइनस माइनस प्लस -3 भनेको -1 हुन्छ। सो एउटा कोफ्याक्टर आयो -1 आयो। ए 1 1 पोजिसनको यसको कोफ्याक्टर आयो, यो ठाउँको पोजिसनको भ्यालु आयो, यो पोजिसनको भ्यालु सबैको निकालियो। त्यसै गरी अर्कोको निकाल्नुहोस्, यसरी गरेर अर्कोको निकाल्नुहोस्। अहिले कुनै काटेको छैन, अब यो चारवटा बाँकी छ, 1 2 3 र 4 बाँकी छ, दिस बाँकी छ है। सो यसको पनि म एउटा सिकाइदिन्छु अर्को पनि। सो ए 1 2 पोजिसन म खोज्दैछु भने -1 र यहाँ के हुनु पर्यो? अब मलाई भनिदिनुहोस् त, 1 प्लस 2 हुनु पर्यो। Perfect, perfect. So बाँकी के के थियो? 2 -1 4 र 2 बाँकी थियो है। अब गर्नुहोस् त, अब -1 को पावर 3 भनेको -1 नै हुन्छ। पर्फेक्ट। सो 2 2 जा 4, okay, minus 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 plus हुन्छ र 4, ओके, सो -8 हुन्छ। अर्को आयो। सो अर्को खोज्नुहोस्, यो पोजिसनमा खोज्नुहोस्, त्यसै गरी अर्को सबै खोज्नुहोस्। मैले यहाँ पेपरमा लेखेर आएको छु, ओके, र I will write that, okay है। सबै पोजिसनको यहाँ खोज्दै बस्यो भने त 12 बज्छ फेरि। ए 1 3 को लेख्छु, ए 1 ए 2 1 को लेख्छु, अब ए 2 2 को लेख्छु, अब ए 2 3 को लेख्छु, ए स्मलै गयो है, ठुलो ए 2 3 ए 3 1 को लेख्छु, ए 3 2 को लेख्छु र ए 3 3 को लेख्छु। सबैको भ्यालु म लेख्छु है, ल हुन्छ। ए 1 3 को कति छ? ए 1 3 को मैले निकालेको थिएँ -10, त्यसै गरी -5, ओके, त्यसै गरी -6, त्यसै गरी 1 है, त्यसै गरी 2 3 को 1, -1, ओके, 9 र 7। So this is your cofactor. त्यो भ्यालुहरू जुन आएको छ यो सब कोफ्याक्टर हो र तपाईँले यसरी अब लेखिदिने। अब त्यो ए लाई बिर्सिने। अब तपाईँको एडिजे ए कति भयो कोफ्याक्टरको है, तपाईँको यति भयो। ल लेख्नु सबैजना, सबैजना है, कति छ? -1 -1 -8, यो भइरहेछ है, तपाईँको यो भइरहेछ, यो भ्यालु तपाईँले लेख्नुपर्ने हुन्छ -8। म अर्को कलर लेख्छु, ल म अर्को कलर लेख्छु, अलिक मजा आउँछ लेख्नु। ओके, सो यहाँ हेर्नुहोस् त, सो के के छ म ट्याक ट्याक लेखिदिन्छु ल। -1 -8 -10, ओके, त्यसै गरी -5 -6 1 ओके, त्यसै गरी -1, 9 र 7 हुन्छ। This is your cofactor. अब कोफ्याक्टर एडिजे निकाल्नलाई त्यति कोफ्याक्टर मात्र जरुरी छैन, अब यसको ट्रान्सपोज गर्नु पर्यो। र सबभन्दा बिर्सिने स्टेप नै यही हो, हरेक स्टुडेन्टले बिर्सिने स्टेप नै यही हो। के निकाल्नु पर्ने हुन्छ? एडिजे, यो कोफ्याक्टरको जुन एक कोफ्याक्टर छ यसको ट्रान्सपोज निकालेपछि बल्ल कोफ्याक्टर हुन्छ, के अरे एडिजे हुन्छ। सो एडिजे अफ ए भनेको तपाईँको के भयो? यसको ट्रान्सपोज भयो। ट्रान्सपोज भनेको यसलाई पल्टाउने, के घुमाउने, यसलाई घुमाइदिने, यसरी घुमाइदिने। सो -1, यो रो कलम भनिदिन्छ, यसरी भनिदिन्छ, होइन, कोलम रो भनिदिन्छ, रो कलम भनिदिन्छ। भनेको अर्थ -1, -5, -1, फेरि -8, -6, 9 है, -10, 1 र 7। सो यो अब तपाईँको भयो एडिजे अफ ए। अब एडिजे ए पनि आयो हैन, तपाईँले निकाल्नु के के थियो? X equals to a minus 1 तपाईँको b थियो र तपाईसँग थाहा छ, तपाईसँग यसको डिटर्मिनान्ट्स पनि आइसक्यो, एडिजे पनि आइसक्यो भनेपछि अब b को भ्यालु पनि तपाईसँग छँदैछ हैन। सो सिम्पल, अब फाइन्ड गरिदिउँ। ओके, ल अब फाइन्ड गरिदिउँ है। सो अब फाइन्ड गरिदिउँ, अब डाइरेक्टली फाइन्ड गर्न पाइन्छ तपाईँले। अब हेर्नुहोस् कसरी फाइन्ड गर्ने, सिम्पल छ। So x equals to a को भ्यालु कति छ? 1 बाई -17, तपाईँलाई थाहा छ, डिटर्मिनान्ट्स निकाल्नु भएको थियो अघि। ओके, त्यसै गरी अब यसको एडिजे को भ्यालु कति छ? -1, -5, -1, -8, -6, 9, -10। ओके, त्यसै गरी 1 र 7। ओके, अनि b को भ्यालु कति थियो? b को भ्यालु तपाईँको 8 1 4 थियो हो, 8 1 4 थियो। हेरौँ, सायद b को भ्यालु 8 1 4 नै थियो। ओके, अब यसलाई मल्टिप्लाई गरिदिनुहोस्, अब ठुलो कुरा भएन हैन। अब मल्टिप्लाई गरेपछि एक प्रकारले हेर्नुहोस् यहाँ x equals to के थियो? 1 by -17, 1 by -17 into गरिदिनुहोस् त। अब हेर्नुहोस् इन्टु कसरी गर्ने, यो रोले यो कलमलाई मल्टिप्लाई गर्छ, -1 into 8 plus -5 into 1 plus -1 into 4, यसरी जान्छ। फेरि यो -8 into 8 plus -6 into 1 plus 9 into 4, -10 into 8 plus 1 into 1 plus 7 into 4। अब क्यालकुलेटरबाट टक टक निकालिदिने। ओके, -17 यहाँ छ, यस क्यालकुलेटरबाट निकाल्नु त, सबैजना क्यालकुलेटर नै युज गर्ने हो, फास्ट हुन्छ। ओके, सो ल मैले युज गरेँ -1 into 8 plus -5 into 1 plus हैन -4, यो कति भयो? माथि कति भयो? 17 भयो। ल, सो माथिको स्टेपमा के भयो? -17 भयो। सो अब सेकेन्ड स्टेपमा जाउँ त, -8 इन्टु 8 प्लस, तपाईँ पनि गर्नुहोस्, क्यालकुलेटरले नै गर्नुहोस्, फास्ट हुन्छ, सिम्पल हुन्छ। ओके, -9 इन्टु 4 कति हुन्छ? -280 हुन्छ। ओके, त्यसै गरी केही मिस्टेक त छैन नि? ओके, सरी मिस्टेक भएको छ यहाँ अलिअलि है, रोक्नुहोस्, 200 -34 हुन्छ, सरी -34 हुन्छ, -34 हुन्छ। त्यसै गरी सेकेन्ड स्टेपमा जाउँ। अब सेकेन्ड स्टेपमा जाँदाखेरि अब के हुन्छ? -10 into 8 plus 1 plus 7 into 4। Okay, so -51 हुन्छ, ल -51 हुन्छ। अब केही नै गर्ने, अब 1 डिभाइड बाई सबैमा डिभाइड गर्नु पर्यो नि 17ले हैन। सो फर्स्ट स्टेपमा 17ले डिभाइड गर्दाखेरि तपाईँलाई थाहा छ एक्स भ्यालु के हुन्छ? X Y Z, X Y Z equals to 1 by -17 divide by -70 minus 34 minus 51 छ। ओके, सो यसलाई डिभाइड गरेर एन्सर निकाल्दाखेरि तपाईँको एक्स को भ्यालु आउँछ, तपाईँको कति आउँछ x value? -70 divide by 70 गर्दाखेरि 1 आयो। ओके, वाई को भ्यालु इक्वल्स टु कति आउँछ? वाई को भ्यालु -34 डिभाइड बाई -17 17 गर्दाखेरि कति आउँछ? 2 आयो। र जेड को भ्यालु कति गर्नुहोस् त? -51 डिभाइड बाई -17 गर्दाखेरि 3 आयो। So therefore our value of x y z is equals to के हुन्छ? 1 2 3 हुन्छ। र यो राइट छ कि रङ छ भनेर पनि पत्ता लगाउन सकिन्छ। कसरी पत्ता लगाउने त? हेर्नुहोस्, त्यो तरिका सिकेर जानुहोस्। सो तपाईँको इक्वेसन अघि के थियो? कुनै पनि तीनवटा इक्वेसनबाट एउटा इक्वेसन म लेख्छु, 3x minus 2y plus 3z equals to 8 हुन्छ नि तपाईँको इक्वेसन यो थियो नि। सो योमा तपाईँले के x को ठाउँमा x को भ्यालु राख्नु, y को ठाउँमा y को भ्यालु राख्नु, z को ठाउँमा z भ्यालु राख्नुहोस्। Left hand side equals to right hand side आयो भने तपाईँको एन्सर 100% ग्यारेन्टी ट्रु छ भने चेक पनि गर्न सकिन्छ है। र कुनै पनि क्वेसनको यसरी चेक गर्न सकिन्छ। हरेक म्याथमेटिक्सको हिसाब तपाईँले, म त पेपरमै लेखिदिन्छु, मेरो कति मार्क आउँछ नि मैले पेपरमै लेखेर आइदिन्छु, किनकि I know how to check the mathematics problems, any problem you can check it है। सो म्याथमा फाइदा यही हुन्छ। सो 3 इन्टु कोही कोही हुन्छ नि साथीहरू धेरै जिनियस हुन्छ है, र त्यसले भन्छ नि मेरो त 90 ग्यारेन्टी आउँछ, कसरी थाहा पाउँछ उनीहरूले चेक गरेर। ओके, सो अब गर्नुहोस् त, 3 1 जा 3 माइनस 3 3 जा 6 प्लस 9 इक्वल्स टु 8। सो अब भन्नुहोस् त मलाई, 9 छ 15 15, नो, माइनस 6 गरौँ। सो कति हुन्छ एक प्रकारले, मैले के गल्ती गरेको छु र? 3 1 जा 3 3, यो 2 हुन्छ, सरी गाइस, सरी 2, यहाँ 2 हुन्छ नि। सो 2 2 जा 4 हुन्छ। Okay, so minus 1, okay, so minus 1 plus 9 equals to 8 र माइनस 1 प्लस भनेको 8 equals to 8। So left hand side equals to right hand side, तपाईँको 100% एन्सर ट्रु छ। भनेपछि एक्सको भ्यालु 1, वाइको भ्यालु 2 र जेडको भ्यालु 3, तपाईँको 100% ट्रु छ निस्क्यो। सो ल, सो आजको लागि यति नै गरौँ हैन, भेट्नेछौँ नेक्स्ट पार्टमा। ओके, र नेक्स्ट पार्ट अझै नै धाँसो हुनेछ, भेटौँला नेक्स्ट पार्ट।